श्रोता दर्शकवृन्द नमस्कार, नेप्लिज न्युजमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी देश विदेशमा घटिरहेका ताजा घटनाक्रम, महत्त्वपूर्ण समाचार र सत्य तथ्यमा आधारित जानकारी लिएर हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै नयाँ अनि ताजा समाचार लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। सुरु गरौँ आजका समाचारहरू।
राष्ट्र राष्ट्रियता, धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुरको निकोसेरा स्थित घरमा प्रहरी पुगेको छ। लघुवित्त तथा सहकारी पीडितहरूको आन्दोलनमा प्रसाई सहभागी हुने सूचनाका आधारमा नेपाल प्रहरीको टोली प्रसाई निवास पुगेको हो। आन्दोलनमा सहभागी भएर प्रसाईले स्थिति भड्काउन सक्ने आकलन गरेर उनलाई घरमै नै रोक्नका लागि प्रहरी त्यहाँ पुगेको प्रहरी स्रोतको भनाइ छ। अप्रिय स्थिति सिर्जना नहोस् भनेर प्रहरीले सावधानीको उपाय अपनाएको स्रोतले जनाएको छ। राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको अगुवाईमा मधेसका विभिन्न जिल्लाबाट 23 दिन पैदल यात्रा गर्दै लघुवित्त तथा सहकारी पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरूले शुक्रबार राति राष्ट्रिय मानवाधिकार आयोगको सडकमा सुतेर धरना दिएका छन्। आफ्ना माग पूरा नभएसम्म सरकारको तर्फबाट वार्ताका लागि कोही नआएसम्म आन्दोलन स्थलबाट नहट्ने अडान लिँदै उनीहरूले आयोगको गेट अगाडि सडकमा रात बिताएका थिए। उनीहरूले आफ्ना माग सम्बोधन गर्न सरकारसँग आग्रह गरिरहेका छन्। सर्वोच्च अदालतले एनसेलबारे छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगर्न आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश बालकृष्ण ढुङ्गेलको एकल इजलासले प्रतिवेदन सार्वजनिक गर्दा कम्पनीको लगानी, आयकर जस्ता गोपनीयताको हकभित्र पर्ने हक हनन हुने यस्तो आदेश दिएको हो। उक्त प्रतिवेदन सार्वजनिक नगर्दा नेपाल सरकारबाट सम्पादन हुने काम कारबाहीमा कुनै प्रतिकूल प्रभाव पर्न सक्ने अवस्था समेत नदेखिँदा प्रस्तुत रिट निवेदनको अन्तिम किनारा नलागेसम्म टङ्कमणि शर्मा दङ्गालद्वारा नेपाल सरकार समक्ष बुझाएको 2080 माघ 15 गते बुझाएको प्रतिवेदन सार्वजनिक नगर्नु नगराउनु आदेशमा भनिएको छ। उक्त प्रतिवेदन सार्वजनिक गर्ने गरी सरकारले मंगलबार गरेको निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश दिएको छ। यस्तो आदेश दिन अदालतले चारवटा आधार र कारण दिएको छ। पहिलो, गोपनीयता सम्बन्धी संविधान र कानुनका विभिन्न प्रावधान, जहाँ कुनै पनि व्यक्तिको सम्पत्ति, आयकर, लगानी जस्ता विशेष गोपनीयताको हकभित्र पर्ने भनिएको छ। दोस्रो, यसअघि उच्च अदालत पाटनमा यो प्रतिवेदन सार्वजनिक गरिपाउँ भनी रिट खारेज भएको देखिएको र तेस्रो, त्यति बेला सरकारले यो प्रतिवेदन सूचनाको हक 2064 को दफा 3 अनुसार सार्वजनिक गर्न मिल्ने प्रकृतिको होइन भन्दै पठाएको लिखित जवाब। चौथो, सार्वजनिक नगरे पनि सरकारले उक्त प्रतिवेदनका आधारमा आवश्यक काम कारबाही गर्न बाधा व्यवधान नहुने जनाएको छ। नेपाल सरकारद्वारा गठित उक्त छानबिन प्रतिवेदनमा कम्पनीका व्यक्तिका लगानी सम्बन्धी विवरण, कार्यालय सञ्चालन सम्बन्धमा विधि पद्धतिका अलावा कतिपय व्यावहारिक गोप्य सूचना समेत हुने भएकोले आदेशमा भनिएको छ। नेपाल सरकारले उक्त प्रतिवेदनको आधारमा आवश्यक काम कारबाही गर्न बाधा व्यवधान नभए पनि कम्पनीको व्यावहारिक सूचना सार्वजनिक गर्दा लगानीकर्तामा उत्पन्न हुन सक्ने जोखिम र कम्पनी सञ्चालनमा आउन सक्ने प्राविधिक प्रकारका कठिनाई समेत उत्पन्न हुन सक्ने देखिएको जनाएको छ। सरकार जस्तो नागरिकको संरक्षकको जनताको जीवधनको सुरक्षा गर्नु पहिलो र प्राथमिक जिम्मेवारी भएको पनि अदालतले सम्झाएको छ। कुनै बेला आफ्ना आलोचकहरू विरुद्ध अरिङ्गाल झैँ खनिन आग्रह गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार इलाम पुगेर फेसबुकमा हार्न नहुने भन्दै कार्यकर्तालाई सक्दो लाग्न आग्रह गरेका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको बैठकलाई सम्बोधन गर्न आएका उनले सामाजिक सञ्जालको गलत प्रचारले चुनाव हारिएको आफ्नो पुरानो निष्कर्ष दोहोर्याएका छन्। हामीले कृषिमा विकासमा अनेकौं कामहरू गरेका छौँ, तर यी कुराहरू बिर्साउने प्रयास भए हल्ला पनि गरिए। सामाजिक सञ्जाल मार्फत देशभित्र र बाहिरबाट समेत हाम्रा विरोधीहरू लागे र ओलीले भने मोबाइल फर्मिङदेखि अनेक प्रविधिको प्रयोग गरेर हामीलाई पछाडि पार्ने काम भयो। हामीसँग जनशक्ति नभएको होइन, तर हाम्रा साथीहरूमा अलिकति जागरुकताको कमी देखियो। यति धेरै मान्छेले एउटा राम्रो कुरालाई लाइक वा ठिक भन्छ भनेर कन्टेन्ट मात्र गरिदिने हो भने विरोधीहरूले अर्को कन्टेन्ट गर्ने आँटै गर्दैनथे, ओलीले भनेका छन्। तर उनीहरूका पेड मान्छेहरू छन् जसले तुरन्तै नकारात्मक कमेन्ट गरिहाल्छ। ओलीको आरोप थियो उनीहरूको तरिका अश्लील र छाडा बोल्ने हुन्छ। त्यो कसैले सही कुरा गर्यो भने परिवारमा मुख देखाउन नसक्नु बनाउने गरी गाली गलौज गर्छन्। यसले गर्दा हाम्रा साथीहरू डराउँछन्। अरूले गाली गर्यो भनेर अप्ठ्यारोमा नमान्न, बरु जवाफ दिने, प्रतिवाद गर्ने र सही कुरा राख्ने काम गर्न भन्दै उनले कार्यकर्तालाई भनेका छन्। खुकुरीका भरमा भिक्टोरिया क्रस पाउने, ज्यान फालेर लडेर विश्वव्यापी रूपमा वीर गोर्खालीको पहिचान बनाउने हामी अनि फेसबुकमा एउटा स्ट्याटस लेखेर हार्ने, फेसबुकमा हामी हार्ने हो, डिसलाइक, लाइक, कमेन्ट र सेयर गर्न सम्म नसक्ने गर्ने हो। हामी हार्ने जातै होइनौँ, ओलीले भनेका छन्। जेन्जी आन्दोलनपछि बनेको सरकारप्रतिको पुरानो आक्रोश दोहोर्याउँदै ओलीले सुशीला कार्की नेतृत्वको सरकारलाई कठपुतलीको संज्ञा पनि दिएका छन्। एउटा कठपुतली, नक्कली र असंवैधानिक सरकार बनाएर चुनावको नाटक गरियो। यो सरकारले के गर्दैछ तपाईहरूले देख्नु भएकै छ, ओलीले थपे। एउटा सानो बच्चालाई खाना बनाउन दिनुभयो भने के हुन्छ? जसले तरकारी काट्न जान्दैन आफ्नो हात काट्छ। हरेक तरकारी काट्ने बेग्लै तरिका हुन्छ, उसलाई के थाहा? त्यस्तै अवस्था अहिले सरकारको छ। कहिले ननाचेको मान्छेलाई नाच्न भनेर नचाउँदा डान्सर चाहिँ चाहिन्छ। बजाउन नजान्ने मान्छेले मादल बजाउँदा घ्याङघ्याङ मात्र हुन्छ। त्यसैले जान्नेले नै काम गर्नुपर्छ। अहिलेका कतिपय माननीय भनिनेहरू नाम सम्झिनु त कस्ता छन्, देश बर्बाद हुँदैछ, ओलीले भनेका छन्। बालेन शाह नेतृत्वको सरकारप्रति पनि रोष प्रकट गर्दै ओलीले यो सरकार कामको होइन, भवितव्यको भएको बताएका छन्। खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति सुनिश्चित गर्न आइतबार नेपाल आयल निगमले काठमाडौँका विभिन्न 7 स्थानबाट ग्यास सिलिन्डर बिक्री गर्दैछ। निगमका अनुसार बजारमा ग्यास सहज रूपमा उपलब्ध नभएको गुनासो बढेपछि उपभोक्तालाई प्रत्यक्ष रूपमा ग्यास उपलब्ध गराउन जिल्ला प्रशासन कार्यालय काठमाडौँको समन्वयमा ग्यास सिलिन्डर बिक्री वितरण गर्ने व्यवस्था गरिएको छ। निगमले सार्वजनिक गरेको सूचना अनुसार टेकु स्थित निगम परिसरबाट नेपाल एचपी, एभरेस्ट, सुगम, श्रीराम र सगर ग्यास बिक्री गरिनेछ। पशु सेवा शाखा चपली बुढानीलकण्ठबाट नेपाल एचपी र भानु ग्यास तथा राधास्वामी किर्तिपुर परिसरबाट नेपाल एचपी, एभरेस्ट, सुगम, कृष्ण, श्रीकृष्ण, साईबाबा र श्रीमाया ग्यास बिक्री हुनेछन्। त्यस्तै नयाँ बजार जेडु हल परिसरबाट नेपाल एचपी र ओम ग्यास, तारकेश्वर नगरपालिकाको परिसरबाट नेपाल र एचपी ग्यास तथा चन्द्रागिरी नगरपालिका कार्यालयबाट लोकप्रिय नेपाल एचपी र श्रीराम ग्यास बिक्री गरिने निगमले जनाएको छ। राष्ट्रिय क्षयरोग केन्द्र ठिमीबाट नेपाल एचपी, सूर्य, सागर, एभरेस्ट, सुगम र रिक्ता ग्यास बिक्री हुनेछन्। निगमले नियमित रूपमा एलपी ग्यास आयात भइरहेको र सोही अनुसार बिक्री वितरण गर्न उद्योगीहरूलाई आफ्नो विक्रेता मार्फत नियमित व्यवस्था मिलाउन अनुरोध गरेको छ। पछिल्लो समय निगमले बजारमा ग्यासको आपूर्ति बढाए पनि केही व्यवसायी प्रतिष्ठानमा आवश्यकताभन्दा बढी सिलिन्डर मौजूदा राखेको पाइएको जनाएको छ। निगमले ग्यास आवश्यक पर्ने उपभोक्तालाई नागरिकता वा राष्ट्रिय परिचय पत्रसहित तोकिएका बिक्री केन्द्रमा बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म उपस्थित भई ग्यास खरिद गर्न अनुरोध गरेको छ। हाल 14.2 किलोग्रामको भरिएको एलपी ग्यास सिलिन्डरको मूल्य 2060 रुपैयाँ कायम गरिएको छ। शिक्षा मन्त्रालयले सातै प्रदेशमा शिक्षा सरोकारवालाहरूसँग छलफल गर्ने भएको छ। शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेशमा पुगेर शिक्षा सरोकारवालासँग मन्त्रालयले छलफल गर्न लागेको हो। शिक्षा तथा खेलकुद मन्त्री स्मित पोखरेलले सचिवालयका अनुसार प्रस्तावित शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेशमा पुगेर शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक सहित शिक्षा क्षेत्रका सबै सरोकारवालासँग प्रत्यक्ष छलफल गर्न लागेको जनाएको छन्। उक्त कार्यक्रमलाई मन्त्रालयले शिक्षा संवादको नाम दिएको छ। पहिलो कार्यक्रम शनिबार विराटनगरमा भएको थियो भने दोस्रो कार्यक्रम आइतबार हुने भएको छ। विराटनगर स्थित आदर्श माध्यमिक विद्यालयमा 11 बजे सुरु भएको हो। मन्त्रालयका अनुसार अभियान अन्तर्गत कोशी प्रदेशको विराटनगर, मध्य प्रदेशको जनकपुर, बागमती प्रदेशको हेटौडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटवल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रममा शिक्षा मन्त्रालयका मन्त्रीका सल्लाहकार शैलेन्द्र झा र विद्यालय महाशाखाका प्रमुख शिव बास्कोटा लगायत सहभागी हुनेछन्। छलफलमा स्थानीय तहका शिक्षा प्रतिनिधि, शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक तथा अन्य शिक्षा सरोकारवालाका सुझाव र धारणा सङ्कलन गरिनेछ। शिक्षा ऐन निर्माणको प्रक्रियालाई थप सहभागितामूलक बनाउँदै प्रदेश तथा स्थानीय तहबाट प्राप्त सुझावलाई नीति निर्माणमा समेट्ने उद्देश्यले अभियान सञ्चालन गर्न लागि मन्त्री पोखरेलको सचिवालयले जनाएको छ। रोल्पाको थमाङ बुधबार बेलुकी खसेको पहिरोमा परी बेपत्ता भएका थप एकजनाको शव फेला परेको छ। शनिबार प्युठानको सरुमार्नी गाउँपालिका 2 ददरे स्थित राप्ती नदीको बीच भागमा एक पुरुषको शव फेला परेको हो। प्युठानमा प्रहरी प्रमुख डीएसपी नरहरि अधिकारीका अनुसार राप्ती नदीमा मृत अवस्थामा फेला परेका व्यक्ति थवाङ पहिरोमा परी बेपत्ता रहेको रोल्पाको थवाङ गाउँपालिका 5 कोटला 12का 80 वर्षीय अजय बम बहादुर पुन मगर रहेको खुलेको छ। फोटो खिचेर पठाउँदा उहाँका छोराले शव पहिचान गर्नुभएको हो। डीएसपी अधिकारीले भने अझै यकिन गर्न उहाँहरू प्युठान आउँदै हुनुहुन्छ।
तवाङ पहिरोको दोस्रो दिन बिहिबार बिहान 5वटा शव प्युठानको माडी खोलाको विभिन्न क्षेत्रमा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक कृष्ण श्रेष्ठका अनुसार बिहिबार जिल्लाकै सुलीचौर क्षेत्रको लुङ्ग्री खोला किनारमा फेला परेको खुट्टाको अङ्ग, पैतलाको भाग कोटवारा पहिरोमा परी बेपत्ता भएका 61 वर्षीय लीलबहादुर पुन मगरको भएको खुलेको हो। लीलबहादुरका छोरा गोबन बहादुर पुन मगरले शनाखत गरेका थिए। उनले अन्तिम संस्कारका लागि पैतलाको भाग बुझेर लगेको पनि प्रहरी निरीक्षक श्रेष्ठले जनाएका छन्। अब थवाङको कोटलाबारा पहिरोमा परेका 13 जना मध्ये 9 वर्षीय आसिम पुन मगर मात्रै फेला पर्न बाँकी छन्। कोटलाबारा पहिरोका 2 जना घाइतेको भने बुटवलमा उपचार जारी रहेको छ। थवाङ गाउँपालिका 5 कोटलाबारमा बुधबार बेलुकी गिग्रान तथा लेदो हिलो माटोसहितको पहिरो पानी बग्दै खोज हुँदै बस्ती पसेपछि कोटलाबारा गाउँ नै तहस नहस परेको थियो। त्यो विनाशकारी पहिरोले स्थानीयका घर, गोठ, चर्च र एउटा घुम्ती पसल समेत गरी 13वटा संरचना पूर्ण रूपमा नष्ट गरिएको थियो। कोटलाबाराका पहिरोमा खसेको दोस्रो दिन बिहिबार 10 जनाको शव फेला परेको थियो। तीमध्ये 5वटा शव घटनास्थलमै र थप 5वटा शव प्युठानमा फेला परेको थियो। 5 जनाको शव घटनास्थलभन्दा झन्डै 44 किलोमिटर टाढा फेला परेका थिए। पहिरोले पछि स्थानीय खोलामा आएको बाढीले बगाएर ती शवहरू त्यहाँ पुर्याएको थियो।